स्टाइलिस।
कपालको रोल के हो नि दिदी?
यो कपालको पनि त्यही छ कि हेर्नु न, विभिन्न ठाउँमा जानुपर्ने होइन। अब अहिले भर्खरै सिमराबाट आउँदैछु र अब त्यही हो, धेरै कुराहरू गर्दाखेरि लाहुरबाट लाहुरे आयो बोकाएर भारी, लाहुरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ सारी, नाचेको त्यही देश चाहिँ गएँ लगभग एभरेजमा।
यसो एभरेजमा हिसाब गर्दा
अब त्यही हो, अब तेस्रो पासपोर्ट सुरु भएको छ।
राधिका दिदी, हाम्रो कलाकार डक्टरमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ। अब नामै काफी छ हाम्रो, त्यही माथि कलाकार। हजुर एकदम खुसी छु। र यो चाहिँ हाम्रो कलाकार मार्फत हेर्ने सम्पूर्ण आदरणीय चाहिँ दर्शक महानुभावहरूमा पनि म राधिका हमालको स्वागतसँगै नमस्कार छ।
दिदी, हाम्रो यो दोहोरी गीत प्रतियोगिता त छँदैछ, त्यो सर्वविदित छ, यो पोस्टरै देखिरहेको छ।
हजुर
दिदी, त्यो पोस्टर भन्दा झन् राम्रो देखिरहनु भएको छ दिदी, कस्तो लाग्छ?
आमा, त्यो हजुरको हेराइ योग्य ज्यानमा र thank you. र मेरो आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरू सबैको मायाले के भन्छन् अरू चाहिँ झन् चाहिँ ओह्रालोतिर, म चाहिँ झन् उकालोतिर क्या, त्यो मायाले हो। Thank you, राम्रो देख्ने आँखा,
दिदी, स्पेसल दोहोरी पनि एकदम चमत्कार ल्याउने दोहोरी गायिका हुनुहुन्छ, त्यो सँगसँगै तपाईँको ड्रेस अप चाहिँ कस्तो चमत्कार हो यो खासमा?
वाह thank you, वाह वाह वाह, धेरै धन्यवाद छ। मैले चाहिँ अब ढाका हाम्रो नेपाली होइन, र यसलाई फेरि अलिकति चाहिँ आधुनिकीकरण गरेर अलिकति अब वान पिसहरू पनि बनाएर लाएँ मैले होइन, साडीहरू पनि।
माइकमा त गाह्रो हुन्छ।
र अहिले चाहिँ अलिकति यो प्यान्ट डिजाइनमा होइन बनाएर जे होस् धेरैले सोधिरहनु भएको छ। हजुरको पनि क्वेसन आइहाल्यो, thank you.
त्यो सँगसँगै कपालको रोल के हो नि दिदी?
Stylish. यो कपालको पनि त्यही छ कि हेर्नु न, विभिन्न ठाउँमा जानुपर्ने होइन। अब अहिले भर्खरै सिमराबाट आउँदैछु र अब त्यही हो, धेरै कुराहरू गर्दाखेरि होइन, अब साथीहरूले यसो गरेर फोटो खिच्नुहुन्छ, खुसी लाग्छ। यो पनि अब मेरो मात्रै स्टाइल भनौँ न।
कुन स्टाइलको हो यो, के भन्छ, के कट?
अब यो चाहिँ खास मैले इजरायल जाँदाखेरि बनाएको हो होइन। अब हुन त त्यस्तो खासै यसमा यो स्टाइल त्यो स्टाइल भन्ने त छैन, अब आधुनिक स्टाइल भनौँ भने त्यो होइन, जेपिटी स्टाइल भनौँ न। 38वटा छ चुन्टी, 38वटा, 38वटा टोटल।
ओहो, 38 इन्टु 38वटा टोटल। त्यो सँगसँगै तपाईँले कानमा लागेको कुरा पनि कतिको वेटी छ?
छैन त्यस्तो, देखदा ठुलो मात्रै हो, तर त्यस्तो छैन।
आधी त झनै चस्मा पनि युनिकै देखिन्छ।
Thank you. चस्मा पनि मेरो ड्रेससँग मिलिरहेको छ है। यो हाम्रो
कहाँको ड्रेस डिजाइन हो यो?
यो चाहिँ एकदम हाम्रै नेपालको होइन। अब धेरै साथीहरूले के भन्नुहुन्छ नि, बाहिर जानुहुन्छ हजुरले बाहिरबाट त्यो भन्ने कुरा गर्नुहुन्छ, तर होइन, यो सबै नेपालको हाम्रो होइन। र यो चाहिँ हाम्रो नागपोखरीमा चाहिँ भाव क्रिएसन भन्ने छ, त्यहाँबाट चाहिँ मैले सधैँभरि ढाकाको चाहिँ बनाउने गर्छु र त्यो एउटा क्रिएसनलाई पनि thank you भन्न चाहन्छु। उहाँहरूले गर्दा सधैँभरि युनिक हुन पाएको छु।
त्यो त दिदी यस्तो व्यस्त हुन्छ कि देशवासीका सम्पूर्ण लोकगीत मन पराउने, रमाइलो पार्ने दर्शकहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ र सधैँभरि नयाँ नयाँ अपडेट टाइपका गीत निकाल्नुहुन्छ।
Thank you. हजुर आइरहेछ एकदम, धेरै धन्यवाद छ।
अहिले पनि एउटा खतरा टाइपको गीत आइरहेछ, त्यो गीतको बारेमा थोरै भनिदिनु त म निकाल्छु।
यो चाहिँ अहिले लाहुरे भन्ने चर्चा एल्बमभित्रको लाहुरे भन्ने छ र त्यो लाहुरे चाहिँ मेरो अरू सधैँ मैले डुएट गाएँ होइन, दोहोरी यतिका धेरै गाउँदाखेरि, तर त्यो मात्रै चाहिँ मेरो सिङ्गल हो। र हाम्रो एकदम सदाबहार सर्जक भन्छु मैले, हाम्रो आदरणीय एकनारायण भण्डारीले चाहिँ त्यसको शब्द चाहिँ लय दुवै शब्द सङ्गीत होइन सृजना गरिदिएको र हाम्रो म्युजिक ब्याङ्क नेपालबाट अनि महेश पुनले चाहिँ त्यसको एरेन्ज गरेर र कृष्ण पुन सरले चाहिँ मिक्सिङ गरेर सबै गरेर बजारमा ल्याएको। र यसमा चाहिँ अर्को कुरा चाहिँ हाम्रो अहिलेकी चर्चित नायिका बेनिसा हमालले र राजेन्द्र कुमारले त्यसमा अभिनय गर्नुभएको छ। चाहिँ एकदम लाहोरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई त चक्लेट र बिस्कुट मात्रै, तर मलाई रहेछ सारी। त्यो चाहिँ मलाई अरूभन्दा जस त्यो चक्लेट र बिस्कुट मात्रै नभएर त्योभन्दा अलिक विशेष मानेको छ। एकदम खुसी छु होइन।
यो उमेरको जवानीमा आएर लाउरे किन खोज्नुभयो तपाईँले?
अब त्यो लाहुरे खासै खोजेको चाहिँ होइन, गीतले मात्रै जुराएको हो, अन्यथा नबुझ्नुको लागि अनुरोध गर्छु। लाहुरे त भन्छ नि, यो मेरो चाहिँ यो छाला क्या, छाला चाहिँ मेरो यो 60 सालमै बिक्री भयो कि सुटुकै भन्दाखेरि 60 सालमै बिहे गरेको है, त्यही भएर लाहुरे दायाँ बायाँ त्यो चाहिँ छैन, गीतै मात्रै हो कि गीतै मात्रै।
ए पैसावालै खोज्नु भएछ कि एल्बमबाट भयो?
पैसावाले, वा thank you thank you. अब पैसावाले हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने, मैले हुन त त्यो सबै आफै लगानी गरेको हो होइन। त्यो हुन्छ नि गीतमा कहिलेकाहीँ कथा पैसावाला अब बाहिरबाट कमाएर आउने होइन, त्यो फेरि अहिले पछिल्लो समयमा मात्रै होइन, पहिलादेखि नै एक खालको होइन हुन्छ नि एउटा आर्थिक भएको मान्छे स्ट्रङ होइन, अब सबै कुरामा भन्ने हुन्छ नि त त्यो लेडिजहरूको एउटा त्यही खालको भएर होला, तर साँच्चीकै लाहुरे चाहिँ होइन, खोजेको गीत मात्रै हो।
हजुरले लगाएको घडी पनि लाउरेले दिएको गिफ्ट हो क्या हो?
एकदम यो चाहिँ मैले लन्डनमा पाएको, तर लाउरे होइन लाउरेनले दिनुभएको। म दिदीहरूलाई एकदम सम्झिन्छु। त्यो चाहिँ हाम्रो लन्डनको उलिज हाउसमा हाम्रो दुईटी दिदीबहिनीहरूले लगाइदिनु भएको थियो, माया दिदी त्यसै गरी मुना दिदी, उहाँहरूलाई सम्झिन्छु। लाउरेनीहरूले दिएको हो कि सधैँ लाउरेसँग जोड्ने।
दिदी धेरै हाँस्नुहुन्छ है, एकदम स्वस्थ पनि हुनुहुन्छ होला सायद।
स्वस्थ पनि छु कि है, तर मैले फेरि मेरो हाँसो धेरै ठाउँमा चाहिँ कपी गर्नुहुन्छ, त्यसको पाइरेसी लाग्दैन, कपी गर्नुहोस् भन्छु मैले। त्यसो
वास्तवमा स्वस्थ कुरो आयो, यो गीत गाउने मान्छेलाई कतिको बिराम लाग्न सक्छ, कस्तो कस्तो किसिमका बिराम लाग्छ नि दिदी?
अब हाम्रो चाहिँ बेटाइमिङ हुन्छ क्या, खानापिना पनि बेटाइमिङ, सुत्ने उठ्ने बस्ने पनि होइन, सुत्ने बस्ने उठ्ने पनि चाहिँ अलिक बेटाइमिङ हुन्छ हाम्रो चाहिँ होइन।
भाइ त स्याहार्नु गर्नु।
त्यही भएर अब अलिकति अब स्किनको प्रब्लम छ होइन, यस्ता यस्ता त छ, तर अरू कुरा त एकदम ठिक छु अहिलेसम्म, सबैको मायाले भगवान्को कृपाले होइन। र अब जस्तो अब विदेशमा गइयो, यहाँको भन्दा उहाँ चाहिँ 3 घन्टा 4 घन्टा चाहिँ डिफ्रेन्ट हुन्छ होइन, खानालाई त्यति राम्रो मिल्दैन होइन, अब टाइमिङ मिल्दैन क्या सुत्न बस्नलाई, अनि गाह्रो त हुन्छ। तर पनि अब त्यो सबै फेरि दर्शक श्रोताको मायाले हो। हामी चाहिँ कति साथीहरूले चाहेर पनि जान पाउनु भएको छ त छैन नि, बाहिर कति खर्च गर्दा नि जानु पाउनु भएको छैन, हामीले पाइरहेछौँ, त्यही चाहिँ खुसीको कुरा।
हो हो। कति देश गइसक्यो दिदी अहिलेसम्म यसो एभरेजमा हिसाब गर्दा?
थुप्रै थुप्रै देश चाहिँ गएँ लगभग एभरेजमा। अब त्यही हो, अब तेस्रो पासपोर्ट सुरु भएको छ होइन। अब एउटा पासपोर्टमा 28वटा पाना त हामीले चाहिँ प्रयोग गर्न पाउँछौँ, त्यसमा एउटै देशमा धेरैचोटि रिपिट पनि भएको छु। तर चाहिँ जे होस् अब 30 32 33वटा देश चाहिँ भयो।
भयो।
र अब पनि फेरि अब आउँदो तिजको लागि अस्ट्रेलियाबाट, त्यसै गरी क्यानाडाबाट, अनि अहिले यो न्यु इयरको लागि पनि थुप्रै देशहरूबाट, फ्रान्सदेखि होइन, अब सबैबाट निमन्त्रणा छ, अब हेरौँ।
यस्ता यस्ता निमन्त्रणा आउँदा जाँदा आउँदा तपाईँ यस्तो हँसिँदै रसिँदै हुन्छ र गीत पनि इन्टरटेन टाइपका दिइरहनुहुन्छ, यो कुरा सर्वविदित सबै कुरा।
Thank you.
तपाईँलाई कतिको यो उमेरमा पनि लाउरे टाइपका गीत निकाल्ने जेलसम्म हेर्दाखेरि माया प्रस्ताव सब तपाईँ चाहिँ विवाहित भनेको छ कि छैन, नभने पनि थाहा पाउनेहरूले पनि कतिको मनभित्रदेखि अथवा कहिलेदेखि गरे जस्तो लाग्छ नि, त्यस्तो केही छ?
एकदम हुन्छ नि, कति अप्ठ्यारो क्वेसन होला क्या, एकदम हुन्छ नि के गर्नु। तर अब मलाई चाहिँ हुन्छ नि एउटा कलाकारलाई चोखो मायाको चाहिँ हुन्छ नि हजुरहरूले दिने, म त्यही मात्रै चाहन्छु। र धेरै आदरणीय दर्शक श्रोता महानुभावहरू कतिपय त हुन्छ नि अब कुँडिनुहुन्छ भन्नुहुन्छ होइन, तर त्यो सबै समस्याहरू मेरो चाहिँ जीवनसाथी लाइफ पार्टनर आदरणीय कृष्ण पुन सरले सबै कुरा हुन्छ नि मेरो समस्यासँग अनि बुझ्ने पनि र त्यो समस्यै पऱ्यो भने त्यो समाधान गरिदिने पनि उहाँ।
सेन्सर गरेर बुझ्नुहुन्छ उहाँले। यो समयमा नि दिदी रमाइलो हुन्छ तपाईँ, मैले भन्न म रुचाएँ त्यो हिसाबमा कसै कसैले माया प्रेम राधिका हमालदेखि फिदा भएर चाहिँ हातै काटेका पहिला पहिला हुन्थ्यो नि रगतका चिठीहरू, त्यो टाइपका इक्जाम्पलका अहिलेका यो डेभलप भएको टेक्नोलोजी जसमा चाहिँ त्यस्तो टाइपको इक्जाम्पल अहिलेसम्म छ यो समयमा छ कि छैन?
Thank you. चिठीहरू एकदम हुन्छ नि, हुन्छ नि एकदम।
यति बेला पनि
मेरो यस्तो छ होइन, मेरो चाहिँ अब बच्ची पनि हुनुहुन्छ भन्दा पनि नपत्याइदिने होइन, होइन बिहे भएको छैन भन्ने त्यो टाइपको होइन, बाबाआमालाई नै कुरा गर्न लाउने त्यस्तो, तर त्यस्तो होइन।
हुन्छ।
अब त्यो सबै समस्या चाहिँ मैले फेरि अलि लुकाउने भए त अब घर परिवारबाट अलि त्यो नराम्रो हुन्थ्यो होला, त मैले चाहिँ यस्तो भइरहेछ यो छ भनेर मैले चाहिँ त्यो सबै सेयरिङ गरिदिन्छु। त्यही भएर मलाई बोझ पनि हुँदैन होइन। र अब धेरै मेरो आदरणीय त्यो चाहिँ अब भित्रैदेखि मन पराएको कुरा हो क्या, त्यसैले त्यसमा अब म चाहिँ एकदम सल्युट गर्छु, सम्मान गर्छु हजुरहरूको त्यो एकदम त्यो निस्वार्थ माया हो होइन।
त्यस्तो इक्जाम्पल भएका व्यक्तिहरूलाई यो समयमा पनि तपाईँले भेटेर कुनै सल्लाह सुझाव दिनुपर्ने बाध्य पनि भएको छ छैन अहिले आजकल के छ?
त्यस्तो हुन्छ नि, सम्झाउनु पर्ने हुन्छ। अब कस्तो भने यो गीत सङ्गीतका सबै जति फ्यान हुनुहुन्छ नि ती सबैसँग हामीले माया प्रेमको कुरा गऱ्यौँ भने हे भगवान् के रहला क्या भन्नु त। त्यसैले जो भए पनि एउटा चुज गर्ने हो, त्यो एउटा त राधिका हमालले 60 सालमा गरिसक्यो, कति बाटो होइन। त्यसैले अब चाहिँ गीत सङ्गीतको जुन छ नि माया प्रेम हाम्रो चोखो एकदम निस्वार्थ होइन, त्योभन्दा माथि चाहिँ नउठ्नु पर्यो क्या हामी होइन।
लोक दोहोरी गायिका सँगसँगै तपाईँ रक टाइप पनि देखिन्छ, हातमा ट्याटु देखिन्छ, अनि मान्छेले किन फिदा नहुने होइन?
एकदम देखिन्छ। वा thank you. होइन तर कस्तो भने अब यसमा पनि सङ्गीतको छ क्या, एकदम सङ्गीतको मुटु होइन, मुटु छेडेको सङ्गीतले मेरो होइन, र मेरो लाइफ नै अब सङ्गीत होइन। त्यसैले अब अनेक गर्न पर्ने क्या यही हो। तर फेरि एउटा कुरा भनाइ छ क्या योसँग चाहिँ, हामी जिन्दगीमा यति कमाइन्छ कति होइन, अब एक दिन ड्याङ्गै मरियो भने त आफूसँग जाने कुरा केही पनि हुँदैन अरे के, लगाएको चिजहरू सबै फुकालिदिइहाल्छ होइन, फुकाल्नै नमिल्ने एउटा चिज चाहिँ यो हो अरे कि ट्याटु चाहिँ म हामीसँग जाने। त्यसैले सङ्गीत
यस्ता मिठा कुरा सँगसँगै मिठो गीत पनि एउटा गाइदिनुहोस् न दर्शकहरूलाई अन्तिम अवस्थामा।
वा लाहुरबाट लाहुरे आयो बोकाएर भारी, त्यही सानो गुनगुनाउन चाहन्छु। नयाँ पनि हो र एकदम मेरो आदरणीय दर्शक महानुभावहरूले माया गरिदिनु भएको छ, अझै गरिदिनुहोस् भन्न चाहन्छु होइन।
लाहुरबाट लाहुरे आयो बोकाएर भारी, लाहुरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ सारी, नाचेको हे नाचेको है न म जानेर, नचायो लाहुरेले तानेर, नचायो लाहुरेले तानेर, कुर्सी छैन बसन पिँढीमा, पाइन्न जोबन एक खिल्ली बिँडीमा। यस्तो छ।
गायक चाहिँ को हुनुहुन्छ दिदी यसमा?
मैले अगाडि भनेको थिएँ, म चाहिँ सिङ्गल के, यो चाहिँ सिङ्गल एकदम।
यसमा चाहिँ दिदी पछिल्लो समयमा नि पहिला यस्तो चर्चामा हुनुहुन्थ्यो कि तपाईँ र पशुपति शर्माको एउटा प्याटर्न मिलेको थियो नि, पछि धेरै मन पराउने दर्शकले दुईजनाको झगडामा पऱ्यो क्या, किन आउनुहुन्न भन्दै थियो नि, प्रश्न पार्दैन खास के
एकदम होइन, त्यस्तो खासै अब हुन्छ नि, अब मनबाट त्यस्तो खासै त्यस्तो होइन, हामी एउटै संस्थामा छौँ अहिले, होइन त्यस्तो पनि होइन।
अलिअलि चाहिँ हो कि क्या?
हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म सचिव, उहाँ चाहिँ प्रथम उपाध्यक्ष हो होइन। हामी सहकार्यमा धेरै कामहरू गरिरहेका छौँ। सानो तिजको बेला तिजको गीतमा अलिकति हाम्रो चाहिँ मनमुटाव भएको थियो लगभग लगभग 67तिर होइन। त्यसपछि हामीले अहिलेसम्म सहकार्य गरेका छैनौँ र उहाँ पनि नयाँ गायिकाहरूसँग र म पनि नयाँ गायकहरूसँग चाहिँ जोडिएर चाहिँ आइरहेका छौँ एकदम।
त्यो सल्लाहले आउनु आयो।
र त्यो यो चाहिँ अब पछिल्लो समयमा मेरो आफ्नै रेकर्डिङ स्टुडियो म्युजिक ब्याङ्क मार्फत मैले काम गर्न थालेँ। उहाँहरू चाहिँ अब अहिले पनि अब आशिष म्युजिक हामीलाई पहिला लगानी गरेको कम्पनी हो होइन, त्यो लगायत अरू विभिन्न कम्पनीमा हुनुहुन्छ र ठिक छ। अब जसरी हुन्छ हामी चाहिँ दुई दिन बाँच्ने मान्छे, सङ्गीत क्षेत्रलाई एउटा इट्टा थप्दै जाने हो होइन आफ्नो तर्फबाट। त्यही भएर अब त्यो झगडा लफडा होइन, त्यो चाहिँ म मेरो तर्फबाट छैन, उहाँको तर्फबाट छ भने ठिकै छ।
अन्तिम एउटा सानो प्रश्न गर्न चाहन्छु दिदी, अन्तिममा यो अघिल्लो चुनावमा हजुर नेपाली काङ्ग्रेसको प्रतिनिधि उठ्नु भएको थियो, नमिठो गरी अथवा मिठो गरी हार्नुभयो नि, अथवा पुरा काङ्ग्रेस पार्टी नै हार भयो, के लाग्छ यो कुरा?
हजुर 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 हो हो होइन, अब हार भनेपछि त मिठो हुने कुरै भएन, त्यो नमिठै हो होइन। तर एउटा कुरामा चाहिँ मलाई खुसी के लाग्छ भने मेरा आदरणीय चाहिँ त्रिवेणी गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूले मलाई क्रस भोट चाहिँ धेरै हाल्नुभएको थियो, नत्र दुई चारवटा मात्रै क्रस भोट आउनु पनि धेरै गाह्रो कुरा हो होइन। मलाई चाहिँ धेरै क्रस भोट आएको थियो र मैले त्यहाँ चाहिँ यो सङ्गीतको जुन पाटो छ त्यो र त्यही राजनीतिको पाटो मैले जोड्दैन कहिले पनि, यो डिफ्रेन्ट हो होइन, यो मेरो छुट्टै हो र यसको बेनिफिट त्यहाँ पाइँदैन, हेर्नु त्यो फरक हो। त्यसैले छैन, पार्टी त मैले कहिले पनि परिवर्तन गर्दिनँ होइन।
पार्टी परिवर्तन गर्नुपर्ने भयो कि दिदी, के छ कुरा? कहिल्यै गर्नुहुन्न है?
त्यो चाहिँ अब म पहिला पनि अब सानैदेखि होइन, घर परिवार सबै अब हामी कङ्ग्रेसबाटै होइन, र अहिले पनि चाहिँ एउटा डेमोक्रेसी होइन, अब विश्वले मानेको पार्टी होइन, अब एउटा बाहिर सबै उसमा चाहिँ मान्यता प्राप्त पार्टी। त्यसैले मलाई चाहिँ काङ्ग्रेस जस्तो एउटा हुन्छ नि एकदम ठुलो विचार भएको, मलाई अब हुन्छ नि आफूलाई मन परेको सबै चिज राम्रो भने जस्तै, तर केही कुराहरू कमी कमजोरीहरू सुधारेर लानुपर्छ। र गाउँमा चाहिँ मैले अहिले पनि धेरै कामहरू गरिरहेको छु, जस्तो अब पहिरो होइन, बाढी पहिरोमा, त्यसै गरेर अनाथ बालबालिकाहरू यहाँ चाहिँ धेरै हुनुहुन्छ, उहाँहरूलाई मैले सहयोग होइन, अब धेरै कुराहरू छ। त्यसैले टिकट पाउनुमा पनि त्यो प्लस छ कि। तर सङ्गीत क्षेत्र फेरि छुट्टै हो, सङ्गीतको हुँदाखेरि म सबैको हुँ, तर फेरि राजनीति गर्दाखेरि एउटाको हुनुपर्छ, त्यसैले एकदम डिफ्रेन्स छ।
सेपरेट कि कहिलेकाहीँ दिदी यस्तै तपाईँ जस्तै एकजना हो कि कोमल ओली दिदी जस्तै बाठी हुनुपर्ने पनि बेला आउने हो कि तपाईँले विचार गर्नुपर्छ पर्दैन जस्तो लाग्छ?
म चाहिँ अब आदरणीय अग्रज हुनुहुन्छ उहाँ होइन, उहाँको जुन डिसिजन गर्नुभयो मेरो तर्फबाट चाहिँ उहाँले रङ गर्नुभयो, तर उहाँको लागि त्यो राम्रो होला होइन, किनभने नत्र मैले मभन्दा मेरो बाबाआमाभन्दा मेरो धनी अरू कसैलाई रोजेर त्यो एकदम सुख पाउँछु भने मेरो बाबाआमालाई मैले बिर्सेर अर्को धनीलाई रोज्न त्यो मिल्दैन होइन, हटली बुझेको छ भने है। अब नत्र भने एकछिनको एउटा हुन्छ नि, अब त्यो चाहिँ कस्तो देख्यो भने बाहिरबाट हेर्दाखेरि चाहिँ एकैछिन एउटा केही पाउनलाई होइन गरेको हो कि जस्तो देख्यो, त्यो नहोला होइन, उहाँको तर्फबाट त्यो नहोला, तर पनि बाहिर मान्छेले झट्टै हेर्दाखेरि त्यहाँ चाहिँ अब दशकौँदेखि दुःख गरेर आउनुभएको पछि पर्नु भएको छ, भर्खरै आएको मान्छेले त्यो ठाउँ ओगटिदिरहेको छ कि, त्यो त अलि राम्रो भएन।
अन्तिममा दर्शकहरूलाई केही भन्नु।
तर ठिक छ। अन्तिममा मेरा आदरणीय दर्शक महानुभावहरूलाई हजुरले गर्दा एभरग्रिन क्या सधैँभरिको हरियो कलाकार हुन पाएको छु। लगभग लगभग 18-19 वर्षदेखि यो क्षेत्रमा अनवरत छु र यो माया अझै बढोस् नघटोस् भन्न चाहन्छु। र हाम्रो रनिङ सिल, खुल्ला रनिङ सिल दोहोरी गीत प्रतियोगिता यो 13 गतेदेखि भव्य 17 गतेसम्म हुँदैछ। सबैलाई मेरो चुलै निम्तो छ। र अर्को कुरा चाहिँ जाँदा जाँदै राधिका हमालसँग जोडिने एउटा माध्यम छ, त्यो माध्यम पनि भन्न चाहन्छु। त्यो चाहिँ के भन्नुहुन्छ भने राधिका हमालको सर्ट फर्म RH, तर त्योभन्दा अगाडि चाहिँ स्टार्ट START start RS लेखेर 31020मा सेन्ड गर्नुभयो भने मसँग भेटघाट हुने गर्छ। र यसमा पनि म अलिकति अगाडि छु, त्यो अझै बढाउन पाऊँ। र धेरै धेरै धन्यवाद सन्तोषलाई पनि र क्यामेरा पर्सनलाई पनि धेरै धेरै।
हस्, thank you दिदी।